देशैभरि सर्लक्कै रासोपा घन्टीले जितिसक्यो, झापामा बालले पनि जितिसके, काठमाडौँका 1 देखि 10 सम्म क्षेत्रमा जम्मै रासोपाले जितिसक्यो। उता भक्तपुरमा रासोपाले जित्यो, यता ललितपुरमा रासोपाले, विकट विकट ठाउँमा पनि सबै ठाउँमा रासोपाले जितिसक्यो यार। बडा अचम्मको जादु रहेछ क्या त्यो घन्टीमा यार। जति घन्टी बज्यो त्यहाँ त्यहाँ जित भयो क्या सबको। हेर्नु त, जनताले पनि यस्तो होइन पटक पटक नेताहरू गठबन्धन गरेर यो गर्थ्यो भने अहिले जनताले चाहिँ त्यस्तो के जादु गरेछन् क्या। सर लक्कै सबका सब रासोपा नाम सुन्ने बित्तिकै, घन्टीको तरङ्ग सुन्ने बित्तिकै भ्याट्टै घन्टीमा भोट। जनताले ठुलो मौका दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब पुरानाहरू सबका सब यी भ्रष्टाचारीहरू, पुराना नेताहरू कोही पनि चोखो छैन। छानबिन र अनुसन्धान गर्ने हो भने तिनीहरू सबका सब जेलमै हुने मान्छे छन्। सबै कार्यकर्ता कार्यकर्तासम्म पनि दोषी छन् पुराना नेताहरूका, पुराना पार्टीहरूका। त्यसैले एकदम कडा रूपमा उनीहरूको चाहिँ अनुसन्धान गरेर सबका सब नेताहरूलाई चाहिँ खोरमा कोचेर यी पुरै पार्टी नै विलय गराएर चाहिँ रासोपाले देश बनाउनु पर्छ है। जसरी रवि लामिछानेले भनेका छन् नि, यदि यो पटक हामीले सबै भोट दिनुहोस्, हामीले काम गर्न सकेनौँ भने अर्को पटक हामीले भोटै नदिनु भनेर जसरी भनेका छन्, हो त्यसरी नै त्यही बोली समाएर चाहिँ दह्रो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ है राष्ट्रिय स्वतन्त्र पार्टी।